आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। टेरामक्स भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री मोहन बस्नेतलाई सफाई, दिगम्बर झासहित 3 जना दोषी ठहर।
रवि लामिछानेले बालेनलाई पदबाट हटाउन सक्ने, पार्टीको संशोधित विधानले सभापतिलाई शक्तिशाली बनायो।
नेपाललाई एडिबीको उच्च प्राथमिकता, अध्यक्ष कान्दा र प्रधानमन्त्री बालेन बीचको भेटवार्ता आज।
पासपोर्ट घोटालाको साइड इफेक्ट देखिन थाल्यो। प्रधानमन्त्री र अख्तियार प्रमुखको टकरावले प्रहरीको सेट नै बदलियो।
सांसद नयाँ भए पनि प्रवृत्ति फेरिएन, हाजिर गर्दै टाप कस्ने रोगले छाडेन। 34,000 संस्थालाई रोयल्टी बुझाउन अन्तिम चेतावनी, नतिरे 6 महिना कैद हुन सक्ने।
देशभर धान रोपाइँ सुस्त, मधेस प्रदेशको अवस्था निराशाजनक। उद्योग मन्त्रीको निर्देशनपछि बजार मूल्य घटाउन व्यवसायी तयार।
पालीनन्दनका गाउँपालिका अध्यक्ष गुप्ताको भ्रष्टाचारको साम्राज्यमाथि वज्रपात, 3.5 करोड अकुत सम्पत्ति भेटियो, दुई श्रीमती सहित पूरा परिवार विरुद्ध मुद्दा दायर।
श्रीलंकाको जेलमा हिंसात्मक झडप, 4 जना सुरक्षाकर्मी सहित 20 जनाको मृत्यु।
र उपाधि दावेदार पोर्चुगल विश्वकपबाट बाहिरियो, 16 वर्षपछि स्पेन क्वार्टर फाइनलमा प्रवेश। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 23 गते मंगलबार, सन् 2026 जुलाई 7 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:13 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं टेरामक्स काण्डमा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतलाई सफाई दिएको सम्बन्धी प्रसंगबाट। विशेष अदालतले बहुचर्चित टेरामक्स भ्रष्टाचार मुद्दामा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतलाई पूर्ण सफाई दिएको छ। 5 दिनको निरन्तर सुनवाईपछि अदालतले मन्त्रालयको नेतृत्वलाई सफाई दिँदै नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीलाई मात्र दोषी ठहर गरेको हो। विशेष अदालतका सदस्यहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, सञ्चालक समिति सदस्य धनराज गेवाली र अर्का सञ्चालक टीका प्रसाद उप्रेतीलाई दोषी ठहर गरेको हो। दोषी ठहर भएका तीनैजनालाई 6-6 महिना कैद र 50,000 रुपियाँ जरिवाना हुने फैसला भएको छ। विशिष्ट श्रेणीका पदाधिकारी रहेका कारण तत्कालीन अध्यक्ष दिगम्बर झालाई थप 6 महिना गरी कुल 1 वर्ष कैद सजाय तोकिएको छ। कानुनी पूर्वाधार तयार नभई टेरामक्स लागू गर्न खोजेको र विस्तृत परियोजना प्रतिवेदन बिना नै खरिद प्रक्रिया अघि बढाएको भन्दै अदालतले उनीहरूलाई दोषी ठहराएको हो। यता पूर्व मन्त्री बस्नेतले भने नीतिगत सहमति मात्रै दिएको र खरिद प्रक्रियाबाट व्यक्तिगत लाभ लिएको वस्तुनिष्ठ आधार नदेखिएको भन्दै सफाई पाएका हुन्। बस्नेतसँगै प्राधिकरणका अर्का पूर्वाध्यक्ष पुरुषोत्तम खनाल, अन्य कर्मचारीहरू र ठेकेदार कम्पनी भेनराइज सोलुसन तथा उसका नेपाली एजेन्टहरूसहित बाँकी 13 जनाले सफाई पाएका हुन्। अख्तियारले कुल ठेक्का रकम 3 अर्ब 21 करोड रुपियाँलाई बिगो दावी गरे पनि अदालतले वास्तविक भुक्तानी 1 अर्ब 11 करोड मात्र भएको र त्यो स्वाभाविक देखिएको भन्दै बिगो निर्धारण गर्न अस्वीकार गरेको छ। अख्तियारले 2082 साल जेठ 1 गते यो मुद्दा दायर गरेको थियो।
एसियाली विकास बैंक एडिबीका अध्यक्ष मासादो कान्दाले नेपालको विकास आफ्नो बैंकको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भएको भेटवार्तामा अध्यक्ष कान्दाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। भेटका क्रममा अर्थमन्त्री वाग्लेले नेपालको विकासमा एडिबीले पुर्याउँदै आएको सहयोग र लगानीका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि निरन्तर सहयोग र सहकार्यका लागि आग्रह गर्नुभयो। जवाफमा अध्यक्ष कान्दाले नेपालको विकास यात्रामा एडिबीले सधैँ विशेष प्राथमिकताका साथ सघाउने प्रश्न पार्नुभयो। अध्यक्ष कान्दा आज प्रधानमन्त्री बालेन शाहसँग भेट गरी स्वदेश फर्कनुहुनेछ।
रासोपाको संशोधित विधानमा पार्टी सभापतिको निर्देशन अवज्ञा गरेकोमा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिने व्यवस्था राखिएको छ। विधानको दफा 68(1) ङ अनुसार यदि संसदीय दलको नेताले पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरेमा सभापतिले उनलाई पदबाट हटाउन सक्ने प्रावधान छ। संशोधित विधानले संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त र निर्णयको प्रभावकारी कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक निर्देशन दिने अधिकार सुम्पेको छ, जसको पालना गर्नु संसदीय दल, दलका नेता र सांसदहरूको अनिवार्य कर्तव्य हुनेछ। हाल रासोपाको संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ भने पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ। नयाँ व्यवस्था अनुसार सभापति लामिछानेले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलका नेता एवं प्रधानमन्त्री शाहसहित जुनसुकै सांसदलाई पनि पदमुक्त गर्न सकिने बाटो खुलेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको नेतृत्वमा एकाधिकार तोड्न र नयाँ पुस्तालाई अवसर दिन नयाँ नियमावली ल्याएको छ। रासोपाको प्रथम महाधिवेशनबाट पारित संशोधित विधान अनुसार अब पार्टीको कुनै पनि कार्यकारी पदमा एकै व्यक्ति लगातार दुई कार्यकाल भन्दा बढी बस्न पाउने छैनन्। तर यो नियम यसै महाधिवेशन सकिएपछि मात्र लागू हुने र कार्यकालको गणना पनि अबबाटै सुरु हुने पार्टीले जनाएको छ। त्यति मात्र होइन, रासोपाले काम नगर्ने नेता र जनप्रतिनिधिलाई बीचमै पदबाट हटाउन सक्ने राइट टु रिकल अर्थात् फिर्ता बोलाउने कडा व्यवस्था पनि विधानमा समेटेको छ। यदि पार्टीका कार्यकारी पदमा रहेका व्यक्ति वा निर्वाचन जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पूरा गरेनन् भने सम्बन्धित मतदाता वा पार्टी सदस्यहरूले तोकिएको प्रक्रिया पूरा गरी उनीहरूलाई कार्यकाल सकिनु अघि नै फिर्ता बोलाउन सक्नेछन्। यसले नेताहरूलाई जनता र पार्टीप्रति थप जिम्मेवार बनाउने अपेक्षा गरिएको छ।
नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूलाई वरिष्ठ नेता बनाउने संस्थापन पक्षको प्रस्ताव अस्वीकार गर्नुभएको छ। देउवा समूहको सम्पर्क कार्यालय चुनदेवीमा भएको बैठकमा ब्रिफिङ गर्दै नेता खड्काले उपसभापति विश्वप्रकाश शर्माले आफू र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउने प्रस्ताव राखेको तर आफूले त्यसलाई ठाडै अस्वीकार गरिदिएको खुलासा गर्नुभएको हो। पार्टीभित्रको आन्तरिक समायोजन र सातबुँदे प्रस्तावबारे बोल्दै खड्काले आफू र डाक्टर कोइराला सहित 111 जना नेताहरूलाई केन्द्रीय कार्य समितिमा समायोजन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उपसभापति शर्माले पठाएको लिखित प्रस्तावको जवाफ आफूहरूले व्हाट्सएप मार्फत बुझाइसकेको जानकारी दिँदै खड्काले पार्टीका शीर्ष नेताहरूको संवाद चलिरहेकै बेला सञ्चार माध्यममा फरक ढंगले समाचार आएकोमा आपत्ति समेत जनाउनु भएको छ।
यसैबीच देउवा समूहले आगामी साउन 6 गते बीपी स्मृति दिवस छुट्टै मनाउने निर्णय गरेको छ। सोमबार काठमाडौँमा उद्घाटन गरिएको देउवा समूहको सम्पर्क कार्यालयमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा काठमाडौँमा उपलब्ध पूर्व पदाधिकारी र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो। नेता मेन विश्वकर्माका अनुसार 15औं महाधिवेशनको कार्यतालिका र सम्पर्क कार्यालयबाट हुने आगामी गतिविधिबारे आज बस्ने बैठकले थप निर्णय गर्नेछ।
नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधन बहसपत्र तयार गर्न गठित सरकारी कार्यदललाई कुनै पनि सुझाव नदिने अडान लिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदललाई दुवै दलले सुझाव नदिने स्पष्ट पारेका हुन्। कांग्रेसले यो कार्यदलमा सुरुदेखि नै आफ्नो प्रतिनिधि पठाएको थिएन भने एमाले सुरुमा सहभागी भएपछि पनि बाहिरिएको थियो। सरकारले संविधान संशोधनबारे आफ्नो स्पष्ट धारणा सार्वजनिक नगरेकोले सरकारी संयन्त्रलाई सुझाव दिनुको औचित्य नरहेको दुवै दलको भनाइ छ। यसैबीच कंग्रेस र एमाले सत्तारूढ दल रासोपामाथि वर्तमान संविधान र संघीयतालाई नै कोल्याप्स गर्न खोजेको आरोप लगाएका छन्। रासोपाले शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गरिरहेको बेला कंग्रेस र एमाले भने गणतन्त्र, संघीयता र वर्तमान संसदीय प्रणालीलाई नै आफ्नो बटम लाइन बनाएका छन्। दुवै दलले संविधान संशोधनबारे आफ्नो धारणा र दृष्टिकोण छुट्टै गृहकार्य गरी छिट्टै सार्वजनिक गर्ने बताएका छन्।
पासपोर्ट छपाई ठेक्का प्रकरणको अनुसन्धान र अभियोजनलाई लिएर प्रधानमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तबीच खटपट सुरु भएको छ। सोही टकरावको साइड इफेक्ट स्वरूप अख्तियारमा कार्यरत प्रहरीको सिंगो सेट नै परिवर्तन गरिएको छ। प्रधानमन्त्रीको निर्देशनमा सामान्यतया एक वर्ष नपुगी सरुवा नगरिने नियम विपरीत अख्तियारमा कार्यरत इन्सपेक्टरदेखि डीआईजीसम्मका 18 जना प्रहरी अधिकारीहरूको आकस्मिक सरुवा गरिएको हो। 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको आरोप लागेका राहदानी विभागको ठेक्का प्रकरणमा विशेष अदालतले पक्राउ परेका आरोपितहरूलाई धरौटी र साधारण तारिकमा रिहा गरे लगत्तै यो राजनीतिक र प्रशासनिक फेरबदल आएको हो। यसअघि गृहमन्त्री सुदन गुरुङले अख्तियारका डीआईजी शेखर खनाललाई कार्य विभागमा र कार्य विभागका अरुण पौडेललाई अख्तियारमा सरुवा गर्नुभएको थियो। त्यसैगरी इन्टेलिजेन्स शाखाका प्रमुख मोहन थापा र प्राविधिक एसपी दिपेश जोशीसहित 5 डीएसपी र 10 इन्सपेक्टरको पनि जिम्मेवारी हेरफेर गरिएको छ। प्रहरीको भूमिका अनुसन्धानमा निर्णायक नहुने भए पनि सरकार र आयोगबीचको राजनैतिक रिसिभीका कारण यो हठात सरुवा गरिएको बुझिएको छ।
प्रतिनिधि सभामा सांसदहरू हाजिर गरेर टाप कस्ने हाटा प्रवृत्ति फेरि दोहोरिएको छ। सोमबार बसेको संसद बैठकमा मन्त्रीले प्रस्ताव पेश गर्दा छलफलका लागि नाम टिपाएका सांसदहरू नै गायब भेटिएका हुन्। बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि सम्बन्धी प्रोटोकलमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तर उक्त महत्वपूर्ण प्रस्तावमाथि छलफल गर्न नाम टिपाएका राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सृष्टि भट्टराई र नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बा दुवैजना बैठक कक्षमा अनुपस्थित रहनुभयो। सभामुखले दुवै सांसदको नाम तीन तीन पटक बोलाउँदा पनि उहाँहरू फेला पर्नु भएन। यद्यपि तेस्रो नम्बरमा नाम रहेका रासोपाका सांसद गोविन्द पन्थी भने बैठकमा उपस्थित हुनुहुन्थ्यो। छलफलमा भाग लिँदै उहाँले यो महासन्धि श्रमिक अधिकार संरक्षणका लागि विश्वव्यापी प्रतिबद्धता भएको उल्लेख गर्नुभयो। साथै उहाँले नेपालको निजी क्षेत्रमा कार्यरत कामदारहरू अझै पनि श्रम शोषणमा परिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। संसद सञ्चालन भएदेखि सभामुख डीपी अर्यालले भने पहिलो पटक सरकारलाई रुलिङ गर्नुभएको छ। सोमबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको तत्काल जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकमा सांसदहरूले कर्णालीमा भएको सवारी दुर्घटना, उद्धारमा भएको ढिलाइ र देशैभर बाढी पहिरोको जोखिमबारे सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै सभामुख अर्यालले रुलिङ गर्दै संसदमा उठेका गम्भीर विषयमा स्पष्ट पार्न र विपद व्यवस्थापनका पूर्व तयारीबारे सदनलाई जानकारी गराउन सरकारलाई निर्देश गर्नुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले तत्काल बजार भाउ घटाउन निजी क्षेत्रलाई कडा निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स लगायत विभिन्न व्यावसायिक संघ संस्थाका प्रतिनिधिहरूलाई बोलाएर मन्त्री यादवले यस्तो निर्देशन दिनुभएको हो। विश्व बजारमा तेलको मूल्य घटिसकेकाले नेपालमा पनि सोही अनुपातमा मूल्य समायोजन हुनुपर्ने उहाँको भनाइ थियो। अनियन्त्रित बजार भाउका कारण सर्वसाधारण नागरिक चरम मारमा परेको उल्लेख गर्दै मन्त्री यादवले नुन, तेल, चामलदेखि हरियो तरकारीसम्मका अत्यावश्यक वस्तुको मूल्य तत्काल घटाउन आग्रह गर्नुभयो। बैठकमा व्यवसायीहरूले आफ्नो समस्या राखेका थिए भने आम उपभोक्तालाई राहत दिने गरी बजार मूल्य घटाउन सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
असारको तेस्रो साता बितिसक्दा पनि यस वर्ष देशभर धान रोपाईले गति लिन सकेको छैन। कृषि विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभर कुल धान खेती हुने क्षेत्रफलको जम्मा 32.38% भूभागमा मात्र रोपाई सकिएको छ। गत वर्ष यही अवधिमा 45% रोपाई भइसकेको थियो। भौगोलिक आधारमा विश्लेषण गर्दा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा झण्डै 58% क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ भने गण्डकी र कर्णाली प्रदेशमा करिब 41% रोपाई भएको छ। यस्तै लुम्बिनीमा 37 र बागमतीमा 33% क्षेत्रमा धान रोपिएको छ। कोशी प्रदेशमा भने गत वर्षको तुलनामा केही सुधार हुँदै 31.5% रोपाई सकिएको कृषि विभागले जनाएको छ। धान उत्पादनको मुख्य भण्डार मानिने मध्य प्रदेशको अवस्था भने यस वर्ष पनि निकै निराशाजनक देखिएको छ। देशमै सबैभन्दा धेरै धान खेती हुने मधेसमा असार तेस्रो सातासम्म जम्मा 15.6% मात्र रोपाई हुन सकेको छ, जुन सबै प्रदेशहरूमध्ये सबैभन्दा कम हो। समयमा मनसुन सक्रिय नहुनु र सिंचाईको पर्याप्त व्यवस्था नहुँदा रोपाईको गति सुस्त हुन पुगेको हो।
व्यवसायी अजय सुमार्गीमाथिको सम्पत्ति शुद्धिकरण अनुसन्धान तत्काल अगाडि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। विभागले आफ्नो पासपोर्ट रोक्का गरेपछि सर्वोच्च पुगेका सुमार्गीको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सुमार्गी विरुद्ध कुनै पनि कारवाही नगर्न आदेश दिएको हो। सुमार्गीमाथि साइप्रस र ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता ट्याक्स हेभन भनिने मुलुकहरूबाट करिब 22 अर्ब रुपियाँ शङ्कास्पद रूपमा नेपाल भित्राएको आरोप छ। अनुसन्धानका क्रममा विदेशबाट लगानी पठाउने र नेपालमा रकम बुझ्ने व्यक्ति स्वयं सुमार्गी नै रहेको भेटिएपछि राष्ट्र ब्याङ्क र सम्पत्ति शुद्धिकरण विभागले छानबिन थालेका थिए। विगत एक दशकदेखि राजनीतिक संरक्षणका कारण सुस्ताएको यो अनुसन्धान सर्वोच्चको पछिल्लो आदेशसँगै पुनः रोकिएको छ। यद्यपि सम्पत्ति शुद्धिकरण विभागले यो आदेश खारेजीको माग गर्दै फेरि सर्वोच्चमा निवेदन दिन सक्ने कानुनी बाटो भने बाँकी नै छ।
जनताको सेवक बनेर कुर्सीमा बसेका जनप्रतिनिधि नै भ्रष्टाचारको डन बनेर निस्किएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कडा एक्सन लिएको छ। नवलपरासीको पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले पदको दुरुपयोग गरी 3.5 करोड रुपैयाँ भन्दा बढी अवैध सम्पत्ति कुम्ल्याएको खुलासा भएको छ। अख्तियारले सोमबार अध्यक्ष गुप्ता सहित उनको पूरा परिवार विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार अध्यक्ष गुप्ताको 5 वर्षीय कार्यकालको शल्यक्रिया गर्दा उनको वैध आम्दानी जम्मा 3.5 करोड रुपैयाँ मात्र देखिन्छ। तर उनले जग्गा खरिद, महल निर्माण र महँगा सवारी साधनमा झण्डै 7 करोड रुपैयाँ खर्च र लगानी गरेको भेटिएको छ। वैधानिक आय भन्दा 3,45,99,000 रुपैयाँ बढी खर्च देखिएपछि अख्तियारले यसलाई अवैध ठहर गरेको हो। अध्यक्ष गुप्ताले भ्रष्टाचार गरेर कमाएको यो पापको कमाई लुकाउन आफ्नै परिवारलाई प्रयोग गरेका छन्। अवैध सम्पत्ति लुकाउन मतियार बनेको अभियोगमा अख्तियारले अध्यक्ष गुप्ताका बुबा वंशराज गुप्ता, आमा धनमाती तेलीलाई मात्र होइन, उनका दुवै श्रीमतीहरू सुलोचना गुप्ता र शारदा आचार्य गुप्तालाई समेत प्रतिवादी बनाएको छ। अख्तियारले अध्यक्ष गुप्तासँग 3.5 करोड बिगो दावी गर्दै जेल सजाय र बिगो बमोजिम भारी जरिवानाको माग गरेको छ। अख्तियारले गुप्ता परिवारका सदस्यहरूको नाममा लुकाएर राखिएका सम्पूर्ण घर, जग्गा, सेयर र बैंकमा मौजदात जफत गरी राष्ट्रियकरण गर्न माग दावी गरेको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गरेको छ। पहिलो चरणमा थोरै रकम जम्मा गरेका निमुखा बचतकर्तालाई प्राथमिकता दिँदै समितिले थप 248 जनाको रकम फिर्ता गरेको हो। यो सँगै हालसम्म शिवशिखरका जम्मा 1117 जना बचतकर्ताले आफ्नो डुबेको रकम फिर्ता पाइसकेका छन्। सरकारका अनुसार समस्याग्रस्त सहकारीका ऋणीहरूबाट कडा रूपमा उठाएको ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकम नै पीडितहरूलाई बाँडिएको हो। कानुनी व्यवस्था बमोजिम यो रकम फिर्ता गर्ने कार्य निरन्तर चलिरहने र बाँकी बचतकर्ताहरूलाई पनि रकमका आधारमा वर्गीकरण गरेर क्रमशः फिर्ता गरिने समितिले जनाएको छ।
संगीत रोयल्टी समाज नेपालले गीत संगीत प्रयोग गरे बापत नियमअनुसार रोयल्टी भुक्तान नगर्ने देशभरका 34,000 सङ्घ संस्थालाई एकैपटक पत्र काटेको छ। पटक पटक मौखिक तथा लिखित आग्रह गर्दा पनि बेवास्ता गरेपछि समाजले सञ्चार माध्यम, होटल, रेस्टुरेन्ट, यातायात लगायत 56 प्रकारका क्षेत्रलाई यो अन्तिम चेतावनी पत्र पठाएको हो। प्रतिलिपि अधिकार ऐन 2059 अनुसार अनुमति बिना कसैको बौद्धिक सम्पत्ति गीत संगीत व्यावसायिक रूपमा प्रयोग गर्नु कानुनी अपराध हो। पत्र पाएको 3 महिनाभित्र पनि सम्पर्कमा नआए प्रहरीमा जाहेरी दर्ता गरी कानुनी कारबाही अगाडि बढाइने समाजकी कानुन अधिकृत सपना घरती मगरले जानकारी दिनुभयो। यो मुद्दा फौजदारी प्रकृतिको हुने भएकोले कसुर प्रमाणित भएमा 10,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। दोस्रो पटक गल्ती दोहोरिए सजाय थप कडा हुनेछ। गीत संगीतको व्यावसायिक प्रयोगलाई व्यवस्थित गर्न समाजले स्टिकर प्रणाली पनि लागू गरेको छ। ग्रीन स्टिकर नियम अनुसार रोयल्टी बुझाएर संगीत बजाउने अनुमति लिएका संस्थाहरूलाई प्रदान गरिन्छ। हालसम्म 200 भन्दा बढी संस्था यसमा आबद्ध भइसकेका छन्। आफ्नो व्यवसायमा संगीत प्रयोग नगर्ने प्रतिबद्धता जनाउने संस्थाहरूलाई नो म्युजिक जोनका रूपमा रातो स्टिकर दिइन्छ। हालसम्म 100 भन्दा बढी संस्थाले यो स्टिकर लिएका छन्। रातो स्टिकर लिएर पनि लुकी छिपी संगीत बजाएको पाइएमा कारबाही गरिने समाजले जनाएको छ।
सरकारले विशेष शिक्षा प्रदान गर्ने शिक्षकहरूलाई सरकारी दरबन्दीमा रूपान्तरण गरी साधारण विद्यालयका स्थायी शिक्षक सरह सेवा सुविधा दिने व्यवस्था गरेको छ। शिक्षा नियमावलीको 10औं संशोधन मार्फत दृष्टिविहीन, बहिरो, बौद्धिक अपाङ्गता र अटिजम भएका बालबालिकालाई पढाउने शिक्षकहरूका लागि यस्तो निर्णय गरिएको हो।
अब विशेष शिक्षा परिषदबाट स्वीकृत बन्दीहरू राष्ट्रिय किताबखानामा दर्ता भई शिक्षक सेवा आयोगको सिफारिसमा पदपूर्ति गरिनेछ। यसरी नियुक्त पाउने शिक्षकहरूले साधारण शिक्षक सरह नै सेवा, शर्त, सुविधा र सञ्चित बिरामी बिदाको रकम पाउनेछन्। यस्तै सेवाबाट अवकाश हुने वा भइसकेका विशेष शिक्षकहरूलाई सेवा अवधिका आधारमा एकमुष्ट उपदानको व्यवस्था समेत गरिएको छ। 5 देखि 10 वर्ष सेवा गरेकाले प्रत्येक वर्षको आधा महिनाको तलब, 15 वर्षसम्म सेवा गरेकाले एक महिनाको र 15 वर्षभन्दा बढी सेवा गरेका प्रत्येक वर्षको 1.5 महिनाको तलब बराबर रकम पाउनेछन्। नयाँ नियमावलीले स्थानीय तहलाई अपाङ्गताको प्रकृति र भूगोलका आधारमा स्रोत कक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मा दिएको छ। सरकारले सातै प्रदेशमा अटिजम भएका बालबालिकाका लागि आवासीय विद्यालय बनाउने योजनासहित यो कदम चालेको हो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले पदबाट राजीनामा दिनुभएको छ। सीईओ चापागाईले सोमबार अर्थ मन्त्रालय पुगेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष राजीनामा बुझाउनु भएको हो। आफ्नो 4 वर्षे कार्यकाल पूरा नहुँदै राजीनामा दिनुभएका चापागाईले सरकारको दबाव नभई व्यक्तिगत कारणले पद छाडेको बताउनु भएको छ। 2081 साल चैतमा नियुक्त हुनुभएका उहाँले पद छाडेसँगै अब अर्थ मन्त्रालयले नयाँ सीईओ नियुक्तिको प्रक्रिया अघि बढाउने भएको छ।
सुनसरीको धरान औद्योगिक क्षेत्रमा जग्गा ओगटेर बस्ने तर उत्पादन नगर्ने 5वटा उद्योगको सम्झौता रद्द गरिएको छ। लामो समयसम्म निष्क्रिय रहेका ती उद्योगलाई हटाएर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 5वटा नयाँ उत्पादनमुखी उद्योगसँग लिज सम्झौता गरेको छ। कार्यालय प्रमुख जीवनारायण बन्जाडेका अनुसार सम्झौता रद्द हुनेहरूमा Nepal New Network, Shubham Water, Janaki Products, Family Utensil र कामना मल्टिफोर्ड इन्डस्ट्रिज रहेका छन्। तिनीहरूको ठाउँमा अब Preeti Valve, GD Steel, Siddhi Vinayak, JR Ventures र सूर्य डायमन्ड इन्डस्ट्रिज भित्रिएका छन्। नयाँ आउने उद्योगीहरूले खानेपानीका मिटर, निर्माण सामग्री, खाद्यान्न, पशु आहार र भाँडा बर्तन उत्पादन गर्नेछन्। हालको आर्थिक मन्दीका बीच पनि यी नयाँ उद्योग मार्फत धरानमा 35 करोड रुपियाँ बराबरको स्वदेशी लगानी भित्रिएको छ। यसबाट थप 350 जनाले प्रत्यक्ष रोजगारी पाउने कार्यालयले जनाएको छ। विगत 2032 सालदेखि सञ्चालनमा आएको यस औद्योगिक क्षेत्रमा हाल 35वटा उद्योग पुगेका छन्, जसमध्ये 30वटा पूर्ण रूपमा सञ्चालनमा छन् भने 5वटा स्थापनाको क्रममा छन्। ती उद्योगहरूमा हाल झण्डै 1000 श्रमिकले रोजगारी पाइरहेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। श्रीलङ्काको एक कारागारमा भएको भीषण झडपमा परी 20 जनाको मृत्यु भएको छ। राजधानी कोलम्बो नजिकै रहेको नोगोम्बो कारागारमा आइतबारदेखि सुरु भएको हिंसामा 16 जना कैदी र 4 जना सुरक्षाकर्मीको ज्यान गएको हो। झडपमा 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ र तीमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। घटना लगत्तै कारागार क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। झडपको स्पष्ट कारण अझै खुल्न सकेको छैन र सुरक्षा निकायले घटनाबारे विस्तृत अनुसन्धान सुरु गरेको छ।
अब खेल खबर। उपाधि दावेदार मानिएको पोर्चुगललाई स्तब्ध पार्दै स्पेन फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको डालस स्टेडियममा भएको रोमाञ्चक राउन्ड अफ 16को खेलमा पोर्चुगललाई 1-0ले पराजित गर्दै स्पेन अन्तिम 8मा पुगेको हो। स्पेनको जितमा मिकेल मेरिनोले गरेको गोल नै निर्णायक बन्यो। उनले दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा फेरान टोरेसको पासमा गोल गरेका थिए। खेलभरि बल पोजिसन र सर्ट प्रहार दुवैमा स्पेन पोर्चुगल भन्दा अघि रह्यो। यो हारसँगै पोर्चुगलको विश्वकप यात्रा अन्तिम 16मा टुङ्गिएको छ। यो हारसँगै पोर्चुगलको विश्वकप यात्रा अन्तिम 16मा नै टुङ्गिएको छ। यसअघि सन् 2022को विश्वकपमा पोर्चुगल क्वार्टर फाइनलसम्म पुगेको थाहा नै छ। अर्कोतर्फ स्पेनले 16 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। सन् 2010मा विश्व च्याम्पियन बने यता स्पेन क्वार्टर फाइनलमा पुग्न सकेको थिएन। सन् 2014मा समूह चरणबाटै बाहिरिएको स्पेन 2018 र सन् 2022मा अन्तिम 16मा रोकिएको थियो। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।